धाफरा एयरबेसबाट जब अमेरिकी वायुसेनाको भीमकाय KC-135 स्ट्रेटो ट्याङ्करले उडान भर्यो, कसैले सोचेको थिएन कि यो नै यसको अन्तिम उडान हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महत्वाकांक्षी प्रोजेक्ट फ्रिडमलाई सफल बनाउन हावामै इन्धन भर्न निस्किएको यो फ्लाइङ ग्यास स्टेसन राडारको पर्दाबाट अचानक यसरी गायब भयो कि अन्ततः डोनाल्ड ट्रम्पले आफ्नो महत्वाकांक्षी अभियान प्रोजेक्ट फ्रिडमलाई नै स्थगित गर्नु पर्यो। KC-135 स्ट्रेटो ट्याङ्कर एउटा विमान मात्र नभएर यो त अमेरिकी वायुसेनाको लाइफलाइन नै हो, जुन बिना अमेरिकाले कुनै पनि युद्ध लड्न सक्दैन। यदि KC-135 जस्ता ट्याङ्कर विमानहरू नहुने हो भने F-15 वा F-35 जस्ता शक्तिशाली लडाकु विमानहरूको कुनै अर्थ रहँदैन। सबैभन्दा डरलाग्दो कुरा त अहिलेसम्म इरानले अमेरिकाका 7 भन्दा बढी KC-135 विमानहरूलाई क्षति पुर्याइसकेको छ। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी कतारको आकाशमा अमेरिकी लाइफलाइन मानिने KC-135 विमान कसरी रहस्यमय ढङ्गले गायब भयो र यसले कसरी डोनाल्ड ट्रम्पको महत्वाकांक्षी प्रोजेक्ट फ्रिडमलाई रोक्न बाध्य बनायो भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरूमा फँसेका जहाज निकाल्न घोषणा गरेको प्रोजेक्ट फ्रिडम सुरु भएसँगै यही बुधबार बिहानको करिब 9 बजे अमेरिकी वायुसेनाको एक विशालकाय KC-135 स्ट्रेटो ट्याङ्कर विमानले आफ्ना चारवटा शक्तिशाली टर्बोफ्यान इन्जिनको गर्जनसँगै रनवे छोड्यो। यस विमानको मुख्य लक्ष्य स्ट्रेट अफ हर्मुजमाथि उडिरहेका अन्य लडाकु विमानहरूलाई हावामै इन्धन उपलब्ध गराउनु थियो। यो क्षेत्र विश्वकै सबैभन्दा संवेदनशील जलमार्ग र आकाशमार्ग मध्ये एक मानिन्छ, जहाँ इरान र पश्चिमी शक्तिहरू बीचको तनाव सधैँ छताछुल्ल हुने गर्छ। उडेको केही समयसम्म सबै कुरा सामान्य नै देखिन्थ्यो। फ्लाइट ट्र्याकिङ डेटा र राडार रेकर्डहरूले विमानले आफ्नो निर्धारित बाटो पछ्याइरहेको देखाएका थिए। तर विमान जब रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुज नजिक पुग्यो, तब यसको उडान मार्गमा अनौठो परिवर्तन देखिन थाल्यो। विमानले आकाशमा एउटा निश्चित घेरा बनाएर चक्कर लगाउन थाल्यो। उड्डयन विज्ञहरूका अनुसार यसरी चक्कर लगाउनुको अर्थ सामान्यतया पाइलटले विमानमा कुनै प्राविधिक त्रुटि फेला पारेको र त्यसलाई समाधान गर्ने प्रयास गरिरहेको वा आपतकालीन अवतरणको लागि अनुमति पर्खिरहेको सङ्केत हो। राडारमा विमानको यो गतिविधिले कन्ट्रोल टावरमा रहेका अधिकारीहरूलाई सशङ्कित बनाउन थालिसकेको थियो। केही बेरको अलमलपछि विमान अचानक आफ्नो मार्गबाट विचलित भई कतारको एयर स्पेसतिर मोडियो। यो मोड स्वाभाविक थिएन, किनभने विमानको उचाइ तीव्र गतिमा घटिरहेको थियो। बिहानको सफा मौसम र उच्च प्रविधियुक्त विमान हुँदाहुँदै पनि केही मिनेटभित्रै यो फ्लाइङ ग्यास स्टेसन कतारको आकाशबाट रहस्यमय ढङ्गले गायब भयो। उड्डयनको समयमा सयौं सङ्केत र प्राविधिक शब्दहरू प्रयोगमा आउँछन्, तर कोड 7700 एउटा यस्तो भयानक शब्द हो जो कसैले सुन्न चाहँदैन। 6 मे 2026 को त्यो बिहान जब कतारको एयर ट्राफिक कन्ट्रोलको स्क्रिनमा KC-135 स्ट्रेटो ट्याङ्करको स्थान झिमझिमाउन थाल्यो र अचानक 7700 अङ्क देखियो, तब त्यहाँ उपस्थित अधिकारीहरूको मुटुको ढुकढुकी रोकियो। यो कुनै सामान्य रेडियो सङ्केत थिएन। यो त एउटा भीमकाय विमानले आकाशबाट चिच्याउँदै गरेको सहयोगको पुकार थियो। अन्तर्राष्ट्रिय उड्डयन नियमअनुसार कोड 7700 को अर्थ जनरल इमर्जेन्सी हो। यसको सिधा सन्देश यो हो कि विमान यस्तो गम्भीर सङ्कटमा फँसेको छ, जहाँ चालक दलका सदस्यहरूले केवल विमानलाई मात्र होइन, आफ्नै जीवन बचाउन अन्तिम सङ्घर्ष गरिरहेका छन्। वासिङटनको मौनता र बारुदको गन्ध। राडारमा देखिएको त्यो खाली ठाउँ र कोड 7700 पछिको सन्नाटापछि KC-135 स्ट्रेटो ट्याङ्कर जहाज दुर्घटनामा परेको निश्चित हुन्छ। तर यो घटनापछि अमेरिकाले उक्त जहाजमा प्राविधिक त्रुटि आएको र इमर्जेन्सी ल्यान्डिङ गर्नु परेको बताउँछ। त्यसपछि अमेरिका मौन रहन्छ र यता हर्मुज जलडमरूमा फँसेका जहाज निकाल्न घोषणा गरेको प्रोजेक्ट फ्रिडम बीचमै रोकिन पुग्छ। हर्मुज जलडमरूमा देखिएको यस्तो घटनाले सबैको मनमा एउटै प्रश्न उब्जिन्छ, के साँच्चै KC-135 स्ट्रेटो ट्याङ्कर जहाज एउटा प्राविधिक दुर्घटनामा परेको हो अथवा यसलाई इरानले मिसाइल प्रहार गरी खसालेको हो? यसको जवाफ पाउनु अघि हामीले युद्धको सामान्य नियम बुझ्नुपर्ने हुन्छ। वास्तवमा युद्धरत कुनै पनि पक्षले युद्धमा भएको वास्तविक क्षति लुकाउने गर्छन्।
यदि दुश्मनको प्रहारबाट कुनै क्षति पुगेको छ भने क्षति पुग्ने पक्षले सकेसम्म त्यसलाई लुकाउने प्रयास गर्छ। अमेरिकाले प्राय आफ्ना सबै सैन्य विमानहरू दुर्घटनाग्रस्त हुँदा सधैँ दुश्मनको प्रहार नभनी प्राविधिक त्रुटि भन्ने गर्छ। चाहे त्यो कुवेत वा इराकमा भएका घटना हुन् वा आफ्नै पाइलट बचाउन जाँदा भएको जहाजको क्षति नै किन नहोस्। सकेसम्म अमेरिकाले इराकी हमलामा जहाज खसालिए भनेर कहिल्यै भन्दैन। यसको पछाडि एउटा गहिरो मनोवैज्ञानिक युद्ध लुकेको हुन्छ। यदि अमेरिकाले त्यो विमान शत्रुको मिसाइल वा साइबर हमलाबाट खसेको स्वीकार गरेमा उसले त्यसको जवाफमा तुरुन्तै एउटा ठूलो युद्धको घोषणा गर्नुपर्ने हुन्छ। अर्को कुरा, यदि शत्रुको मिसाइल वा साइबर हमलाबाट खसेको स्वीकार गरेमा त्यसले आफ्ना सैनिकहरूको मात्र नभई नागरिकहरूको पनि मनोबल गिराउनेछ, जसले गर्दा अमेरिकालाई युद्धबाट पछि हट्न दबाव आउन सक्छ। त्यसैले युद्धको समयमा अमेरिकाले सत्यलाई लुकाउन प्राविधिक गडबडी भन्ने गर्छ। त्यसो त केही दिन अघि मात्र पेन्टागनले सार्वजनिक गरेको रिपोर्टमा उपराष्ट्रपति जेडी भान्स स्वयंले अमेरिकी रक्षा मन्त्रालयको उक्त रिपोर्टमाथि शङ्का गर्दै अवास्तविक भन्नु यसैको प्रष्ट उदाहरण हो। तर अब यहाँ प्रश्न उठ्छ, यही बुधबार भएको जहाज दुर्घटनाको सत्यलाई के अमेरिकाले सधैँका लागि दबाउन सक्छ? विमान बेपत्ता भएको क्षेत्रमा देखिएको इलेक्ट्रोनिक ज्यामिङ र कतारको अल उदेद एयरबेसमा देखिएको असामान्य सैन्य सक्रियताले यस घटनालाई अझ गम्भीर बनाएको छ। यदि यो केवल एउटा सामान्य दुर्घटना हुन्थ्यो भने अमेरिकी रक्षा मन्त्रालयले यतिबेलासम्म चालक दलको अवस्था र सम्भावित कारणबारे एउटा आधिकारिक विज्ञप्ति जारी गरिसक्ने थियो। तर 6 मेको त्यो घटनापछि वासिङटनबाट आएको गहिरो मौनताले के सङ्केत गर्छ भने त्यो कुनै प्राविधिक त्रुटि नभएर अदृश्य युद्धको शिकार भएको हुन सक्छ। आधुनिक युद्धमा मिसाइलभन्दा खतरनाक हतियारका रूपमा साइबर र इलेक्ट्रोनिक प्रणालीहरू विकसित भएका छन्, जसले विमानको स्नायु प्रणालीलाई नै पक्षघात बनाइदिन सक्छ। अर्कोतर्फ KC-135 आफैमा एउटा उडिरहेको इन्धनको भण्डार हो। हावामा इन्धन भर्ने प्रक्रिया अत्यन्तै जोखिमपूर्ण हुन्छ। सानो पनि मानवीय त्रुटि वा मेसिनको घर्षणले आकाशमा एउटा यस्तो विस्फोट ल्याउन सक्छ जसले विमानको कुनै पनि भग्नावशेष बाँकी नराख्न सक्छ। कतारको आकाशमा धुवाको मुस्लो देखिनु र राडारबाट विमान सिधै गायब हुनुले पनि यो सङ्केत गर्छ कि विमानमा केही त्यस्तो खराबी भयो जसले पाइलटलाई अन्तिम सन्देश पठाउने समय समेत दिएन। त्यसो भए के यो विमान कतै सुरक्षित अवतरण गर्न सफल भयो अथवा यो फारसको खाडीमा समुद्रको गहिराईमा पुग्यो? मौनताको राजनीति र सम्भावित परिणति। वास्तवमा विमान के भयो भन्ने सस्पेन्स अझै खुल्न सकेको छैन। यतिबेला वासिङटनको गहिरो मौनता नै यो घटना सामान्य नभएको सबैभन्दा ठूलो प्रमाण बनेर उभिएको छ। यदि यो साँच्चै एउटा सामान्य प्राविधिक त्रुटि मात्र हुन्थ्यो भने पेन्टागनले यतिन्जेलसम्म विमानमा समस्या आएको र खोज जारी रहेको भन्दै एउटा औपचारिक बयान जारी गरिसक्ने थियो। तर अमेरिकी रक्षा मन्त्रालयको यो मौनताले के सङ्केत गर्छ भने अमेरिका अहिले सत्य लुकाउन र क्षति न्यूनीकरणमा व्यस्त छ। अचम्मको कुरा त के छ भने अमेरिकी सञ्चार माध्यमभन्दा पहिले इरानी सञ्चार एजेन्सी फारसले यो खबर विश्वभर फैलाउनुले यस घटनाको पछाडि कुनै न कुनै शत्रुतापूर्ण चलखेल भएको आशंकालाई बल पुर्याएको छ। जब अमेरिका जस्तो महाशक्ति राष्ट्र आफ्नो अत्याधुनिक विमान हराउँदा मौन बस्छ, तब बुझ्नुपर्छ कि पर्दा पछाडि केही यस्तो भएको छ जसलाई सार्वजनिक गर्दा उसको सामरिक साखमा गम्भीर आँच पुग्न सक्छ। कतारको अल उदैद एयरबेस र आसपासको क्षेत्रमा देखिएको तीव्र सैन्य सक्रियता र खोजीका लागि परिचालन गरिएका हेलिकप्टरहरूले अर्को एउटा तितो सत्यको सङ्केत गरिरहेका छन्। अहिलेसम्म कुनै ठोस प्रमाण नभेटिए पनि यो विमान कतै सुरक्षित अवतरण गरेको सम्भावना क्षीण हुँदै गएको छ। बरु यो विमान फारसको खाडीको अथाह गहिराईमा खसेको वा कतारको मरुभूमिको कुनै यस्तो दुर्गम ठाउँमा बिलाएको छ जहाँबाट यसको भग्नावशेष फेला पार्न पनि महिनौं लाग्न सक्छ। 7700को त्यो अन्तिम सिग्नलपछि ककपिटमा भएका चालक दलका सदस्यहरूको भाग्य के भयो भन्ने कुरा अहिलेका लागि एउटा दुःखद रहस्य मात्र बनेको छ। जहाज दुर्घटनाको सम्भावित कारण। त्यसो त अमेरिकाले हर्मुज जलडमरूमा रोकिएका जहाजहरू पार गराउन चलाएको प्रोजेक्ट फ्रिडमको केही घण्टा अघि मात्र कतार र आसपासको क्षेत्रमा अमेरिकी पेट्रियट मिसाइल डिफेन्स सिस्टम र इलेक्ट्रोनिक वारफेयर युनिट अत्यन्तै हाई अलर्टमा राखिएका थिए। कतिपय विश्लेषकहरूका अनुसार इरानले प्रहार गरेका दर्जनौं कामिकाजे ड्रोनहरूलाई रोक्ने क्रममा भएको प्राविधिक त्रुटिका कारण अमेरिकी डिफेन्स सिस्टमले आफ्नै KC-135लाई शत्रुको विमान ठानेर गलत प्रहार गरेको हुन सक्छ। तर यदि यो सत्य हो भने अमेरिकी वायुसेनाका लागि यो सबैभन्दा ठूलो लज्जास्पद र आत्मघाती क्षति हुनेछ। सम्भवतः यही कारणले गर्दा वासिङटनले यसलाई शत्रुको प्रहार वा आफ्नै गल्ती भन्नुको सट्टा प्राविधिक त्रुटिको सुरक्षित पर्दाभित्र लुकाउने प्रयास गरिरहेको हुन सक्छ। केही विश्लेषकहरूका अनुसार KC-135 GPS spoofing र साइबर आक्रमणको कारण गम्भीर दुर्घटनामा परेको हुन सक्छ। यो प्रविधि यति शक्तिशाली छ कि यसले पाइलटहरूलाई उनीहरूको वास्तविक स्थानबारे पूर्ण रूपमा भ्रमित तुल्याउन सक्छ। राडार डेटामा देखिएको विमानको असामान्य घेराले यो सङ्केत गर्छ कि पाइलटहरूले आफ्नो सही बाटो र स्थान पत्ता लगाउन नसकेर आकाशमै अल्मलिएको हुन सक्छ। यस्तो अवस्थामा नेभिगेसन फेलियरका कारण विमान इन्धन सकिएर वा कुनै अवरोधमा ठोकिएर दुर्घटना भएको हुन सक्ने उनीहरूको अनुमान छ। यो अदृश्य युद्धको एउटा यस्तो पाटो हो जहाँ मिसाइल बिना नै विमानलाई जमिनमा झार्न सकिन्छ। यस रहस्यलाई अझ गहिरो बनाउने काम कतारको अल उदेद एयरबेसमा देखिएको असामान्य सन्नाटा र इरानी मिडियाको अवास्तविक सक्रियताले गरेको छ। एयरबेसमा अमेरिकी कमान्डरहरूको आपतकालीन बैठक र सञ्चार माध्यममाथि लगाइएको कडा प्रतिबन्धले यो पुष्टि गर्छ कि विमानमा कुनै अत्यन्तै गम्भीर सामरिक गोप्यता थियो। रोचक कुरा त के छ भने अमेरिकी अधिकारीहरू मौन रहँदा इरानको फार्स न्युजले विमानको उडान मार्ग र गायब भएको समयको सटिक विवरण सार्वजनिक गरिदियो। यसले इरानी गुप्तचर निकायले यो विमानलाई नजिकबाट निगरानी गरिरहेको मात्र देखाउँदैन, बरु यसको पतनमा कतै न कतै उनीहरूको रणनीतिक दाउपेच लुकेको हुन सक्ने सङ्केत गर्दछ। 6 मेको वास्तविक राडार डेटालाई पुनः सूक्ष्म विश्लेषण गर्दा एउटा हृदय विदारक तथ्य बाहिर आउँछ। विमान कतारको तटभन्दा करिब 50 नटिकल माइल टाढा फारसको खाडीमा भर्टिकल डाइभ भएको देखिन्छ। यसको अर्थ विमानको कुनै महत्त्वपूर्ण भाग वा इन्जिनमा अचानक यस्तो भीषण विस्फोट भयो जसले पाइलटलाई एउटा मेडे कल गर्ने समेत समय दिएन। केवल विमानको अटोमेटिक सिस्टमले अन्तिम क्षणमा 7700 को सिग्नल फ्याँक्न भ्यायो। यी सबै प्रमाणहरूलाई जोडेर हेर्दा यो स्पष्ट हुन्छ कि यो कुनै सामान्य प्राविधिक गडबडी नभएर प्रोजेक्ट फ्रिडमकै एउटा असफल हिस्सा हो, जसका कारण ट्रम्पले प्रोजेक्ट फ्रिडमलाई बीचमै रोक्नु परेको थियो। यदि यो दुर्घटना केवल एउटा प्राविधिक त्रुटि थियो भने त्यो आफैमा अमेरिकी सैन्य प्रणालीको कमजोर पक्षको भयावह सङ्केत हो। तर यदि यसको पछाडि शत्रु पक्षको साइबर हमला, GPS स्पुफिङ हो भने त्यसले विश्वलाई एउटा नयाँ युगमा प्रवेश गराइदिएको छ। यस्तो युग जहाँ युद्धको मोर्चामा भौतिक अस्त्रभन्दा डिजिटल अस्त्रहरू भयानक खतरा बन्दैछन्। सम्भवतः वासिङटनको पछिल्लो मौनता यसमै लुकेको यथार्थ हुन सक्छ, किनकि अमेरिकाको मौनताले नै उसको सबैभन्दा ठूलो कमजोरी स्वीकार गरिरहेको छ। हर्मुज जलडमरूमा सुरु भएको प्रोजेक्ट फ्रिडमको अचानक अवरोध, कतारको आकाशमा देखिएको असामान्य गतिविधि र इरानी मिडियाको दाबी, यी सबै घटनाहरूलाई जोडेर हेर्दा यो स्पष्ट हुन्छ कि KC-135 अमेरिकी जहाज प्राविधिक त्रुटि नभएर इरानी आक्रमणको शिकार भएको हुन सक्छ। अमेरिकी वायुसेनाको मेरुदण्ड मानिने KC-135 स्ट्रेटो ट्याङ्करको पतन केवल एउटा मेसिनको क्षति मात्र होइन, बरु यो प्रोजेक्ट फ्रिडम जस्तो महत्वाकांक्षी सैन्य रणनीतिमा लागेको एउटा यस्तो गम्भीर चोट हो जसले महाशक्ति राष्ट्र अमेरिकाको सामरिक साखमाथि नै प्रश्न उठाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।